हिमाल हिउँ पडी गयो काछै डाफ्या चढी बसी गयो कलीको माया हेर्न छुटिन्या गरी।
आहा।
डोली चढाइ लैझान्या हुँ सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जान नै डर। रूपै रहेछ चन्द्र जस्तो सुवा बोली झनै मिठो, मनले सोच्याका जस्तो सुवा जोडी मिल्यो हाम। ए झुप्पा हुइ चम्पा चम्पाका बरौन्या हुइ चम्पा, हुइ चम्पा चम्पाका बरौन्या हुइ चम्पा। खेलौला डेउडा चैतली मिलाइदे सुवा पैतली। मेरा आदरणीय शुभचिन्तकहरू, मेरा आफन्तहरू, मेरा प्रिय प्यारा साथीभाइहरू सम्पूर्णले मलाई भोट गरिदिनु भयो। हजुरहरूको कृपाले नै, हजुरहरूको माया आशीर्वाद र भोट दिनुभएको भोटले नै म फाइनलसम्म पुगेको थिएँ। धेरै धेरै धन्यवाद छ यसै भिडियो मार्फत होइन। र आगामी दिनहरूमा पनि हजुरहरूले यस्तै माया गर्नुहोला र यस्तै आशीर्वाद दिइरहनुहोला भन्न चाहन्छु। र जति पनि मलाई भोट गर्नुहुने सम्पूर्णलाई यसै भिडियो मार्फत एकदमै हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। तिमीले पातको दुनो असौ ज्यादै खिलाई बाज मेरी असौ ज्यादै खिलाई। ए किन रुन्छै पापी मनको छरकै खिलाई बाज मेरीको छरकै खिलाई। यता पढे गाडी र धन भाका मलाई चाहिने पवित्र मन भाका, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिरहनु पर्छ। सान्त्वना भनेको त्यो मेरो लागि एउटा जित नै हो। फाइनलसम्म पुगिसके पछाडि, यत्रो लामो यात्रा गरिसके पछाडि अब पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बनाऊ।
दर्शक महानुभावहरू, rcnepal.com हेर्दै हुनुहुन्छ, म छु आरसीबी। आज म चाहिँ the face of नेपालमा सान्त्वना स्थान हासिल गर्ने कलाकार हामीसँग हाम्रो प्यारो भाइ दिपक हामीसँग हुनुहुन्छ। आज the face of नेपालको समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। के कस्तो रह्यो लुधियानादेखि दिल्लीसम्म यात्रा गर्दै गर्दाखेरि यहाँबाट अडिसन लिएर दिल्लीसम्म पुग्दा के कस्तो दुःख भयो, साङ्गीतिक यात्रा कस्तो रह्यो र अब कसरी रहन्छ भन्ने विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम त म स्वागत गर्न चाहन्छु प्यारो भाइ दिपकलाई, हार्दिक स्वागत छ।
धन्यवाद भाइ, एकदम आरामै।
के छ, आराम हुनुहुन्छ?
अनि हजुरहरूको भन्नुहोस्,
कस्तो रह्यो त the face of Nepal सान्त्वना स्थान हासिल गरेर अवार्डसहित लिएर आउनुभयो?
अनुभवको विषयमा भन्नुपर्दाखेरिमा चाहिँ एकदमै राम्रो अनुभव बटुलेर आइयो। The face of नेपालले दिएको यो भारतमा चाहिँ लुकेका कला प्रतिभाहरूलाई एउटा प्रस्फुटन गर्नको लागि नेपालदेखि यहाँसम्मको यात्रामा आइसके पछाडि चाहिँ अब थुप्रै कन्टेस्टेन्टहरू पनि त्यहाँ सामेल भए। सबैजना पिछडिँदै गर्दाखेरि, छुटिँदै गर्दाखेरि होइन, भोटिङको माध्यमबाट अन्य राउन्डहरूमा छुटिएर गइसके पछाडि फाइनलमा चाहिँ हामी 5जना थियौँ गायन विधाबाट, जसमा चाहिँ प्रथम स्थान हासिल गर्न सफल हुनुभयो चण्डीगढबाट आदरणीय भाइ पवन विश्वकर्मा। त्यसै गरी दिल्लीबाट द्वितीय स्थान हासिल गर्न सफल भाइ अर्जुन सिंह र तृतीय स्थान चाहिँ दिल्लीबाटै हुनुहुन्थ्यो पारस भण्डारी दाई, र त्यसै गरी चौथो स्थानमा चाहिँ म पर्न सफल भएको थिएँ।
र अनुभवको कुरा गर्दाखेरिमा चाहिँ एकदमै रमाइलो भयो यात्रा। बिचमा यत्रो लामो 2.5-3 महिनाको यात्रामा चाहिँ अब रमाइलो भयो भन्नुपर्छ। थुप्रै किसिमका अनुभवहरू, अब स्टेज चढ्दाखेरिका कन्फिडेन्ट लेभलहरू त्यो एकदमै
त्यहाँ मैले सुनेको थिएँ गीत सुन्दै गर्दाखेरि हेर्दै गर्दाखेरि देउडा त्यहाँ छ, आधुनिक त्यहाँ गयो होइन, विभिन्न गीत सङ्गीतहरू पनि सुन्ने पाइयो।
एकदमै
तर के लाग्छ भने एउटा जुन टेलिभिजन सहकार्य गरेर चाहिँ जसरी the face of Nepal बाहिर आउनु पर्थ्यो त्यो चाहिँ आएको हामीले पनि अलि कम देख्यौँ। किनभने राम्रो टेलिभिजनसँग सहकार्य गरेको भए र च्यानललाई पनि राम्रोसँग प्रमोट भएको भए हाम्रा यी प्रतिभाहरू भाग लिने सहभागी लिने भाइ बहिनीहरूले पनि अझै केही न केही एउटा कलाकार बन्ने बाटो पाउँथे होला जस्तो लाग्यो।
एकदमै
त्यही भएर केही कुराहरूको कमी कमजोरी त हुन्छ नै र तर पनि धेरै कुराहरू अनुभव सिकिन्छ, रियालिटी सोले सिकाएको छ भनौँ।
यस्तो भयो। त्यहाँ फेस अफ नेपालको पहिलो सिजन पनि भयो र त्यस पछाडि उहाँहरूले आफ्नै युट्युब च्यानलबाटै आउट गर्ने घोषणा पनि गर्नुभयो र त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो युट्युब च्यानलमा अब कम सब्सक्राइबर भएको कारणले गर्दाखेरि पनि अब उहाँहरूको भ्युजहरू कम होइन र त्यति प्रचार प्रसार पनि भएन, अब फ्यान फलोइङ पनि अब त्यति खासै भएन। र बिस्तारै बिस्तारै आशा छ आउने सिजनहरूमा आदरणीय हाम्रो जति पनि उक्त टिममा हुनुहुन्छ उहाँहरूले यो भिडियो हेर्नुहुन्छ होइन, र आफ्नो टिमलाई जसरी म्यानेज गर्नुभएको छ यो साल त्योभन्दा अझ राम्रो म्यानेज गरेर अर्कोचोटि आउनुहुन्छ। र ठिक छ, केही छैन, जे होस् रमाइलो भयो, खुसी लाग्यो एकदमै होइन। र सम्पूर्ण फेस अफ नेपालको टिमप्रति म एकदमै धन्यवाद दिन चाहन्छु।
गुनासाहरू पनि कतिपय भाइ बहिनीहरूका थिए जस्तो देखिरहेको थिएँ।
अब त्यो गुनासोको विषयमा जाने हो भने पछाडि त अब त्यहाँ सयौँ काम गर्दै गर्दाखेरि अब धेरै कामहरू अब तलमाथि पनि हुन्छन् होइन, अब त्यो आयोजक टिमको नै गल्ती हो भन्नुपर्छ होइन। र मेन कुरा के हो भनेपछि ट्यालेन्टलाई ट्यालेन्टको रूपमा हेर्नुपर्छ भन्ने मेरो भनाइ हो। र मेरो मात्रै होइन, सबैको जति पनि हुनुहुन्छ नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैको भनाइ हो होइन, ट्यालेन्टलाई ट्यालेन्टकै कदर हुनुपर्छ भन्ने हो। तर त्यहाँ अलिकति त्यो कता कता फिक्का फिक्का लाग्यो सबैलाई होइन, र त्यस कारणले अलिकति उता सामाजिक सञ्जालमा पनि त्यसको बारेमा टिका टिप्पणी धेरै भयो र बोल्नेहरूले अब बोलिरहेछन्। अब ठिकै छ, केही छैन, अब त्यसैमा चित्त बुझाइराख्छौँ हामीले।
एकदम पनि प्रवासमा आएर रियालिटी सो गर्नु, त्यही पनि धेरै टाढा टाढाका मान्छेहरूलाई समावेश गर्नु, सहभागिता गराउनु यो पहिलो प्रयास पनि हो उहाँहरूलाई पनि, र केही न केही कमी कमजोरी अवश्य भयो होला भन्दै हामी एउटा तपाईँले धेरै गीतहरू गाउनुभयो होला त्यहाँ गइसकेपछि, तपाईँले गाएर एउटा सबैले मन पराएको, जजहरूले पनि मन पराएको एउटा गीत सुनाउन छ।
धेरै टाढाको मान्छे समावेश गर्नु होइन। गाएँ गाएँ धेरै गाएँ। डोली चढाइलै झान्या हो सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जानमा नै डर, रूपै रहेछ चन्द्र जस्तो सुवा बोली झनै मिठो, मनले सोच्याका जस्तो सुवा जोडी मिल्यो हम। ए झुप्पा हुई चम्पा चम्पाका बरौन्या हुई चम्पा, हुई चम्पा चम्पाका बरौन्या हुई चम्पा, खेलौला डेउडा चैतली मिलाइदे सुवा पैतली, खेलौला डेउडा चैतली मिलाइदे सुवा पैतली, मिलाइदे सुवा पैतली, ऐ है मिलाइदे सुवा पैतली। Thank you, thank you. यता पढे गाडी र धन भाका, मलाई चाहिने पवित्र मन भाका, मायालुको सहरमा मेरो गाउँमा घर छ, हिलो भन्न पाउँदिनौ धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिरहनु पर्छ, उकाली र ओह्राली गरिरहनु पर्छ। तिमीले पातको दुनो असौ ज्यादै खिलाई, बाज मेरी असौ ज्यादै खिलाई, ए किन रुन्छै पापी मनको छरकै खिलाई, बाज मेरीको छरकै खिलाई। ए घाँसारीले घाँस काट्यो खोले कोर्यौँ झाया बाँझ मेरी खोली कोर्यौँ झाया। ए कोइली से लगैली निद कोही जन बिउझाया बाँझ मेरी कोही झन बिउझाया। ए कोइली से लगैली निद कोही जन बिउझाया बाँझ मेरी कोही झन बिउझाया। Thank you so much.
अत्यन्तै मिठो गीत सुन्न पायौँ हामीले चाहिँ। हामी यतिखेर दिपकसँग जनपदमा छौँ र जनपदमा रहेर विशेष कुराकानी गरिरहेका छौँ। आगामी यात्रा के सोच्नु भएको छ, कसरी अगाडि बढ्ने, गीत सङ्गीतमा लाग्ने या नलाग्ने, के सोच छ?
अब गीत सङ्गीतमा लाग्ने भनेरै नै अब कम्पिटिसन इत्यादिहरू लड्दै आएको हो होइन, र यो मेरो फर्स्ट कम्पिटिसन पनि हो। र सङ्गीत क्षेत्रमा लागिसके पछाडि अब केही न केही त गरिन्छ सङ्गीतकै लागि भए पनि होइन, र त्यो आफ्नो पेट पाल्ने चारो मात्रै नभएर अब सङ्गीतमा जुन जसरी अब आदरणीय हाम्रो दिग्गज सिङ्गरहरूले जुन एउटा छाप छोड्नु भएको छ होइन, र त्यस्तै गरी मेरो पनि एउटा सपना छ सङ्गीत क्षेत्रमा लागिसके पछाडि पछि आउने हाम्रो भविष्यमा आउने हाम्रो जति पनि सङ्गीत क्षेत्रमा आउने हाम्रो कलाकार साथीभाइहरू छन् उहाँहरूले पनि हामीबाट केही न केही सिकुन् होइन भन्ने सोच छ। सङ्गीतमा लागिसके पछाडि अब यसलाई छोड्ने त अब कुरै भएन, यसलाई निरन्तरता दिने नै हो अगाडि, अब लाइफ टाइमसम्म जहाँसम्म हुन्छ जसरी सकिन्छ होइन। हुनसक्छ केही समय ग्याप होला, तर सङ्गीत क्षेत्रलाई चाहिँ छोडिन चाहिँ छोडिँदैन।
छोडिँदैन। अवश्य पनि दर्शक महानुभावहरू, यहाँहरूसँग हामीले दिपकको कुराकानीलाई राख्यौँ। सँगसँगै the face of नेपालको सान्त्वना स्थान हासिल गरेर आउनु भएको छ। धेरै धेरै बधाई, धन्यवाद, शुभकामना आगामी दिनहरूका लागि।
धन्यवाद।
र सँगसँगै अब आउने कार्यक्रमहरूमा हामी दिपकलाई विभिन्न कार्यक्रमहरूमा देख्नेछौँ र यहाँका प्रोग्राममा पनि दिपकसँगै रहनेछौँ।
एकदमै एकदमै।
दिपकलाई त्यो अवसर दिलाउने हामी प्रयास पनि गर्नेछौँ। धेरै धेरै शुभकामना।
Thank you so
जितेर आउनुभयो र एउटा स्थान हासिल गर्नुभयो, त्यसका लागि धेरै धेरै एउटा खुट्किलो हो यो पनि, धेरै कुराहरू सिकिरहेको छ।
thank एकदमै एकदमै
आगामी दिनमा पनि फेरि पनि दिपकले आफ्नो सङ्घर्षलाई अगाडि राख्नेछ भन्ने हामी शुभकामना व्यक्त गर्दै,
एकदमै। त्यो यस्तो छ, अब मैले त्यहाँ
केही भन्नुपर्ने कुरा, मैले सोध्न बिर्सेको कुरा, तपाईँले भन्न चाहेको कुरा के छ भने भन्न सक्नुहुन्छ।
त्यही हो, अब जति पनि मलाई चिन्ने सम्पूर्ण मेरा आदरणीय शुभचिन्तकहरू, मेरा आफन्तहरू, मेरा प्रिय प्यारा साथीभाइहरू सम्पूर्णले मलाई भोट गरिदिनु भयो। हजुरहरूको कृपाले नै, हजुरहरूको माया आशीर्वाद र भोट दिनुभएको भोटले नै म फाइनलसम्म पुगेको थिएँ र फाइनलमा पनि मेरो एकदमै राम्रो प्रस्तुति रह्यो भन्नुपर्छ होइन। हजुरहरूले एकदमै राम्रो साथ दिनुभयो र त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद छ यसै भिडियो मार्फत होइन। र आगामी दिनहरूमा पनि हजुरहरूले यस्तै माया गर्नुहोला र यस्तै आशीर्वाद दिइरहनुहोला भन्न चाहन्छु। र जति पनि मलाई भोट गराउने सम्पूर्णलाई यसै भिडियो मार्फत एकदमै हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
हस्, thank you.
Thank you so much sir.